जय मसीह। आज आइतबार डिसेम्बर 14 तारिक मङ्सिर 28 गते। आजको शीर्षक रहेको छ अस्वीकारको वास्तविकता। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। अस्वीकार हुनु जीवनको सबैभन्दा पीडादायी अनुभवहरूमध्ये एक हो, किनकि हामी माया पाउनका लागि सिर्जना भएका हौं। हामी सामाजिक प्राणी हौं, परिवार र समुदायको भाग बन्नका लागि बनेका हौं। हो, अस्वीकृति विनाशकारी हुन सक्छ, तर यो नै अन्त्य भने अवश्य होइन। अस्वीकृतिले हाम्रो पहिचान निर्धारण गर्नु पर्दैन, यसले हाम्रो उत्कृष्ट जीवन बिताउनबाट रोक्न सक्दैन। हरियट टबम्यान सन् 1822 मा अमेरिकाको मेरील्यान्ड राज्यको डोर्चेस्टर काउन्टीमा दासको रूपमा जन्मिन्, जहाँ उनको जाति र लिङ्ग दुवैलाई अपहेलना गरिन्थ्यो। तर उनले दासत्वबाट भागेर स्वतन्त्रता पाइन् अनि आफै ज्यानको बाजी राखेर अन्डरग्राउन्ड रेल रोड भनिने गोप्य मार्गहरू र सुरक्षित घरहरूको सहायताले उनले 70 भन्दा बढी दासहरूलाई स्वतन्त्रता दिलाइन्। 13 पटकसम्म फर्केर उनले अरूलाई मुक्त गरिन्। उनी आफै समाजद्वारा अस्वीकृत थिइन्, तर उनको विश्वास र साहसले उनलाई स्वतन्त्रता र न्यायको अमर प्रतीक बनायो। आज पनि उनले थुप्रैलाई प्रेरित गरिरहेकी छिन्। यूहन्ना 15:20 र 21 पदमा येशूले यसरी भन्नुभयो, मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउने छन्, तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। प्रिय मित्रहरू, त्यसैले आफ्नो बाटो नछोड्नुहोस्, येशूको पछाडि लागिरहनुहोस्, आफ्नो सर्वोत्तम जीवन येशूमै जिरहनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।